यी तपाईँले भनेका धेरै कुराहरूमा मैले लबिङ गरिरहेको छु, छलफल गरिरहेको छु, तर के हो भन्दा यो गरेँ भनेर नभन्दासम्म त बोल्ने मात्रै हुन्छ नि त, परिणाम दिन सक्नु पर्यो। आज त म परिणाम दिने ठाउँमा छु, त्यसले गर्दा परिणाम दिनका लागि तपाईँहरूको साथ सहयोग र यसै गरी तपाईँहरूका मागहरू आउँदा अझ मलाई सहज हुन्छ। म एकदमै धेरै तपाईँलाई चाहिँ अब यो आजबाट धरना छोड्नुहोस् र हामीसँग बसेर छलफल गरेर अगाडि बढ्नका लागि अनुरोध गर्दै, मेरै ठाउँको मान्छे मसँग सबै पहुँच छ होइन, त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो छैन। तपाईँहरू सबैका लागि त्यो मन्त्रालय खुल्ला छ, जुनसुकै बेला आउन सक्नुहुन्छ। मैले आएको सबैसँग भेटघाट गरेर कुराकानी गरिरहेको छु। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अब आजको धरना छोडौँ, अब हामी आफ्नो आफ्नो काममा लागौँ र यो मागलाई मन्त्रालयको पुँजीका रूपमा र समितिको एउटा चाहिँ मागको रूपमा नै हामीले त्यसलाई चाहिँ स्वीकार गर्ने गरी आजबाट धरना चाहिँ अब तपाईँले अन्त्य गरिदिनु हुनेछ तपाईँ सबैले भन्ने कुरा चाहिँ म।
यो विद्यार्थी सङ्गठनका आदरणीय मेरा मित्र सङ्गठनहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, अब त्यता छोडौँ, बरु आन्दोलन यसरी पनि सुन्न सकिन्छ भन्ने कुरा नेपालको सरकारले हिजो सुमना श्रेष्ठ हुँदा पनि आज हाम्रै जिल्लावासी चाहिँ विद्या भट्टराई हुँदा पनि यो प्रमाणित भएको छ। त्यही भएर यो धरनालाई म तोड्छु, तर चाहिँ यो मेरो यो देशको नागरिकले बालबालिकाले खाजा खान पाउन पर्यो, मेरो देशको शिक्षकले सम्मानित हुन पाउन पर्यो र सर यो विशेष गरी शिक्षा मन्त्रालय भन्दा पनि ऐन चाहिँ तपाईँसँग सम्बन्धित छ। म त सभामुखलाई नै भेट्न खोजिरहेको छु, मैले नपाएर हो किन फोन पनि उठाउनुहुन्न उहाँले। तपाईँले चाहिँ यो सङ्घीयमा सार्वजनिक शिक्षा सुधार्ने ऐन चाहिँ छिटो पठाइदिन पर्यो, अब धेरै कुर्दैन। पहिलो कुरा चाहिँ यो हाम्रो आन्दोलन कसैका विरुद्ध होइन र नेपालको सरकारलाई कमजोर बनाउन पनि होइन र कसैको राजीनामा माग्नका निम्ति र कसैलाई विरोध गर्नका निम्ति होइन। विगत लामो समयदेखि मलाई रविन्द्र दाईलाई म राम्रोसँग चिन्दछु, म उहाँसँग धेरै पटक एउटै मञ्चमा उहाँलाई नै प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको मान्छे पनि र उहाँले पनि विद्यार्थी आन्दोलनको अध्यक्ष हुँदा हिजो संसद हुँदा चाहिँ उठाउँदै गरेका मुद्दाहरू हुन् र म रविन्द्र दाईलाई पनि स्मरण गर्न चाहन्छु। उहाँ अहिले मेरै जिल्लाको मन्त्री हुनुहुन्छ र यो आन्दोलन चाहिँ कसैको विरुद्ध होइन। मलाई चिन्ता कहाँ हो भने यो यहाँभन्दा पहिला जस्तै शिक्षा मन्त्री हुने, सधैँ ऐन ल्याउँछु, सार्वजनिक शिक्षा सुधार गर्छु भनेर सधैँ प्रतिबद्धता हुने, भाषण गर्ने, भेट्दा भन्ने, तर चाहिँ कुनै पनि शिक्षा मन्त्रीले चाहिँ ऐन नल्याउने, यो शिक्षामा सुधार नगर्ने र प्रतिपक्षमा हुँदा त्यही मुद्दा लिएर चाहिँ सदन अवरुद्ध गर्ने, सरकारमा जाँदाखेरि त्यही मुद्दा आफूले कार्यान्वयन गर्ने, जे नेपालको चाहिँ 10-8 वर्ष यो संविधान जारी भइसकेको पिरियडमा हेर्दाखेरि त्यस्तो भएको छ। मेरै गाउँको मेरै गिरी जिल्लाको शिक्षा मन्त्री पनि त्यो असफलताको एउटा लाइनमा पर्नुहुन्छ कि भन्ने चिन्ताका साथ म यहाँ बसेको हुँ। त्यस कारणले मैले उहाँको शिक्षा मन्त्रीको विरोध गरेको होइन, म सरकारको विरोध गरेको पनि होइन। हामीलाई शिक्षा मन्त्री चेन्ज गर्नु पनि छैन, सरकार चेन्ज गर्नु पनि छैन। बास मेरो देशको बालबालिकाको पढ्ने विद्यालय, हाम्रो देशको नागरिकले पढ्ने विद्यार्थीहरू, ती स्कुलहरू र त्यो मेरो देशका शिक्षकहरूको सम्मानित पेसा बनाउनका निम्ति यो आन्दोलन भएको। पहिलो कुरा चाहिँ नेपाल सरकार र हाम्रो शिक्षा समितिको सभापति मार्फत म यो कुरा प्रश्न राख्न चाहन्छु। दोस्रो कुरा भनेको चाहिँ मैले यो अभियान कहाँबाट सुरु गरेँ? म चाहिँ संविधान जारी गर्ने बेला म संविधान सभाका निम्ति लडेको पनि एउटा पात्र भएको हुनाले संविधान जारी गर्ने बेलामा पनि नेपालमा शिक्षालाई मौलिक अधिकारको रूपमा संविधानमा स्थापित गरियो, त्यो एउटा महत्त्वपूर्ण उपलब्धि थियो। त्यो तपाईँ हाम्रो सबैको सङ्घर्षको उपलब्धि थियो। त्यस पछाडि संविधान जारी भएपछि संविधानको यो धाराले भन्छ, धारा 47 भन्छ मौलिक हक कार्यान्वयनमा यसमा 3 वर्षभित्र कानुन ऐन बनाउनु पर्ने भन्ने। यो मैले भनेको होइन, यो देशको काङ्ग्रेस, एमाले, माओवादी भयो लगायतका चाहिँ संसदमा भएका संविधान लेखेका तपाईँ हामीले मत हाल्न पठाएका जनप्रतिनिधिले बनाएको संविधानको धाराले भन्छ। त्यस कारणले आज 9.5 वर्ष भयो यो देशमा संविधान जारी भएको, 9.5 वर्ष भयो। पहिलो सांसदको कार्यकाल सकियो र दोस्रो कार्यकाल पनि आधा आधी गइरहेको छ। यो संविधानले 3 वर्षमा बनाउनु पर्छ भन्नेको कानुन आज 9.5 वर्षसम्म पनि बनेको छैन। यसको जटिलता किन फुकाइन भन्न मैले चाहिँ त्यति बेला पनि गिरिराजमणि पोखरेल संविधान जारी भएपछि गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। म नयाँ शक्ति, तत्कालीन नयाँ शक्ति विद्यार्थीको महासचिव थिएँ र उहाँलाई गएर सुझाव सङ्कलनका निम्ति अब ऐन बनाऊँ, कार्यान्वयन गरौँ, यो मौलिक अधिकार कार्यान्वयन गर्ने दायित्व यो सरकारको, यसले लोकतन्त्र पनि बलियो बनाउँछ भनेर मैले भन्दा मैले उच्चस्तरीय शिक्षा आयोग बनाउँछु। त्यो उच्चस्तरीय शिक्षा आयोगमा देशभरिको विज्ञ राख्छु र त्यो विज्ञमा तपाईँहरूले त्यो आयोगमा तपाईँहरूले पनि सुझाव दिनुहोस्, तपाईँहरूको पनि सुझाव समेटेर त्यो आयोगले ल्याएको रिपोर्टको आधारमा यो देशमा नयाँ सङ्घीय शिक्षा ऐन बन्छ भनेर उहाँले भन्नुभयो। त्यो कुरामा हाम्रो सहमत थियो, किनकि हामीले ऐन बनाउने भनेको शिक्षा सम्बन्धी विज्ञहरूसँग सल्लाह गर्नुपर्छ भन्ने कुरामा हामी सहमत भयौँ र उहाँले एउटा आयोग बनाउनु भयो। त्यो आयोग चाहिँ तत्कालीन क्याबिनेटले 2075 को यो शिक्षा उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075 छ। यसमा यो कसै बाहिरको मान्छेले बनाएको आयोग होइन, यो नेपाल सरकारले तत्कालीन नेकपा सरकार हुँदा, प्रधानमन्त्री केपी शर्मा ओली हुँदा, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल शिक्षा मन्त्री स्वयं आफै अध्यक्षतामा पूर्व शिक्षा मन्त्री गङ्गाधर तुलाधर, धनीराम पौडेल, यहाँ चाहिँ श्याम कुमार श्रेष्ठ लगायतको चाहिँ 25 जना यो देशको विज्ञ, निजी क्षेत्रको पनि रमेश सिलवाल सर हुनुहुन्छ यो आयोग लेख्ने क्रममा, उहाँ सबै राखेर चाहिँ 476 पृष्ठ लामो यो देशको शिक्षा ऐन बनाउनु पर्छ, कस्तो बनाउनु पर्छ भनेर उहाँले आयोग बनाउनु भयो। यसमा शिक्षा मन्त्रालयमा 1 करोडभन्दा बढी खर्च भएको छ। यो अशोक राई शिक्षा मन्त्री हुँदा मैले गएर यसको बेरुजु हेरेको छु। त्यसो भएर चाहिँ मैले उहाँलाई भनिसके पछाडि फेरि उहाँले चाहिँ यो आयोगको प्रतिवेदन बनिसके पछाडि उहाँहरूले यो आयोगको प्रतिवेदनको स्वामित्व लिनु भएन र मैले बारम्बार दोस्रो पटक गिरिराजमणि शिक्षा मन्त्री हुँदा पनि गएर यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसक्ने तपाईँ कस्तो शिक्षा मन्त्री भन्न मैले 2 घन्टा उहाँको कार्यकक्षमा बसेको छु, उहाँ उठेर हिँड्नु भएको छ। त्यस पछाडि यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर मैले माइतीघरमा चार महिना यहाँ काठमाडौँ बसेर चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक गर भन्न म अध्यक्ष भइसकेपछि आन्दोलन पनि गरेँ। त्यसको बिचमा अशोक राई शिक्षा मन्त्री हुनुभयो। अशोक राईलाई पनि गएर मैले यो श्याम कुमार श्रेष्ठ सरसँग यो आयोगको प्रतिवेदन मागेर उहाँले चाहिँ मलाई आयोगको प्रतिवेदन पाइनँ, मैले भेटाइनँ भनिसकेपछि मसँग छ यो प्रतिवेदन ल भनेर उहाँलाई मैले यो आयोगको प्रतिवेदन यसरी नै फोटोकपी गरेर शिक्षा मन्त्रीलाई बुझाएको। यो आयोगको प्रतिवेदन त्यति बेलासम्म सार्वजनिक भएन। पछि उहाँले ऐन ड्राफ्ट गरेर यो आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन यो ऐन ड्राफ्ट गरेर क्याबिनेटमा पठाउनु भयो र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो क्याबिनेटबाट फेरि मैले लेखेँ यस्तो भएन भनेर चाहिँ फिर्ता गर्नुभयो। मैले त्यति बेला प्रधानमन्त्रीलाई पनि भेटेर भनेको छु कि अब शिक्षा ऐन आउँछ कि आउन्न, त्यति बेला भनेपछि आउँछ भन्नुभयो। पछि चाहिँ एउटा वाक्यांश काटियो, त्यहाँ चाहिँ निजी विद्यालयलाई गुठीमा लाने कुराको वाक्यांश काटेर त्यो ऐन फेरि फिर्ता भएर अहिले संसदीय समिति उहाँको समितिमा अहिले छलफल दफावारको बिचमा छ। किन शिक्षा ऐन बनाउन सक्दैन? मैले यो प्रश्न यो हिजो गिरिराजमणिलाई पनि गरेँ, मैले हिजो अशोक राईलाई पनि गरेँ, देवेन्द्र पौडेललाई पनि गरेँ र आज मैले विद्या भट्टराईलाई पनि यो भनिरहेको छु। र यो संसदीय समितिमा यो प्रतिवेदनको विषयमा छलफल होस्, म यो त्यसको संसदीय समिति शिक्षा समितिलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मैले यहाँभन्दा पहिला यो कुरा गरिसके पछाडि मैले यहाँभन्दा पहिला 11 दिनसम्म सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा म 11 दिनसम्म यहाँ उभिएर यो इसिडी सम्बन्धी इसिडीको बालबालिकामा पढ्ने खाजा खर्च 50 रुपियाँ हुन पर्यो। मेरो देशले मधेसमा आज बालबालिकाले चप्पल नलाइकन विद्यालय जान गइरहेका छन्, तिनको खुट्टामा चप्पल ड्रेस हुन पर्यो, तिनले पढ्ने कक्षा कोठा कम्तीमा पनि बालमैत्री हुन पर्यो, तिनले पढाउने शिक्षक शिक्षिकाहरू कमसेकम अन्तर्राष्ट्रिय मापदण्डको आधारमा तलब सेवा सुविधा हुन पर्यो, जसको अनुहारमा मुस्कान भएर बालबालिकालाई पढाउन सकुन् भनेर मैले भने। उहाँले चाहिँ यो शिक्षा ऐन आउने बेलामा इसिडी शिक्षालाई मैले विद्यालय शिक्षामा समाहित गरेर ल्याउन सकिनँ भने म तपाईँको यही माइती घरमा आएर उभिन्छु भने पछाडि मैले चाहिँ यो उहाँ सुमना श्रेष्ठ बोलेको होइन, शिक्षा मन्त्रालय बोलेको त्यो बेला चाहिँ भने पछाडि मैले त्यति बेला 11 दिनमा मैले धरना तोडेको थिएँ। र आज चाहिँ इसिडी शिक्षालाई विद्यालय शिक्षामा राख्ने कि नराख्ने भनेर संसदीय समितिमा छलफल भएको छ, त्यो समाहित भएको छैन। मैले यो भन्न चाहन्छु, यो 40,000 टिचरलाई तलब दिन सरकार डराएर इसिडी शिक्षालाई विद्यालय शिक्षामा गाम्न सक्दैन। यो देशमा यत्रो भ्यू टावर बन्यो, पहिला स्कुल बन्न पर्ने हो कि भ्यू टावर बन्न पर्ने हो? यो देशमा चाहिँ अहिले पनि पानी जहाजको कम्पनी भनेर चाहिँ उपसचिव बराबरको तलब कारक गरिरहेको छ। त्यसो तर आज चाहिँ विद्यालयको हालत त्यस्तो अवस्थामा छ। त्यो भएर हाम्रो देशको राजनीतिक दलहरूले त्यो बालबालिकालाई बारेमा सोच्ने बारेमा के हो, यो कुरा राजनीतिक दलको पनि प्रश्न हुनुपर्छ भन्ने मैले यो दोस्रो कुरा राख्छु। त्यही भएर पहिलो कुरा, एक नम्बर कुरा, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा नयाँ शिक्षा ऐन तत्काल जारी हुने कुराको सुनिश्चित हुन पर्यो, एक नम्बर कुरा। दोस्रो कुरा, इसिडीलाई हाम्रो अन्तर्राष्ट्रिय मापदण्डको आधारमा विद्यालय शिक्षामा समाहित हुन पर्यो। तेस्रो कुरा भनेको चाहिँ यो पहाडको ग्रामीण भेगको, विशेष गरी पहाडमा केही धेरै टिचर थोरै विद्यार्थीको जे समस्या पहाडी भेगमा अहिले परिरहेको छ त्यसलाई मेगा विद्यालय चलाउन पर्यो। मेरो गाउँपालिकामा 56वटा विद्यालयहरू छन्, त्यो 56 वटाको विद्यालयमा दरबन्दी र सबै स्रोत साधन जोड्दा चारवटा मेगा विद्यालय बनाउने हो भने त्यो अहिले भएको स्रोत साधनले यो अहिले भइरहेको भन्दा राम्रो आवासीय बस सहितको क्वालिटी विद्यालय चलाउन सकिन्छ। यो म सुर्खेत जाँदा पनि सुर्खेतको साथीहरूले त्यही भन्नुभएको छ, धनगढी जाँदा पनि धनगढीको साथीहरूले त्यही भन्नुभएको छ। त्यही भएर यो कुरा नीतिले पनि जोडिन पर्यो। तेस्रो कुरा भनेको यो प्रभत्ताको कुरा। मैले शिक्षकको जहाँ जहाँ म कालिकामा हामी पोखराको अमर सिंह, बिन्दवासिनी लगायतको जो हामीले अहिले राम्रा भनिरहेका विद्यालयहरू छन् त्यहाँ जाँदाखेरि जहाँ अलिक क्वालिफाइड हुनुहुन्छ त्यहाँ चाहिँ विद्यालय राम्रो भएको देखिन्छ। त्यस कारणले 52 सालदेखि अहिलेसम्म जम्मा प्रहलाई, प्राविको प्रहलाई 200 रुपियाँ भत्ता दिन्छ। मेरो गाउँको घान्द्रुकको मेश्रम ब्राको स्कुलको प्रह गाउँपालिका आउँदा 400 रुपियाँ भाडा लाउँछ। ऊ हप्ताको महिनाको 3 दिन आउनु पर्ला गाउँपालिकामा, तर भत्ता उसले पाउँछ 200 रुपियाँ। तर संसदीय समितिमा छलफल गरे बापत एउटा सांसदले आफूले नीति बनाउने ठाउँ अथवा गरेर 2000 रुपियाँ एक दिनको भत्ता पाउँछ। मैले सांसदले भत्ता नखानुहोस् भनेको होइन, मैले सांसदले तलब नखानुहोस् भनेको होइन, तर त्यो स्कुलको प्रहलाई पनि त उसलाई खुसी हुने गरी तलब सेवा दिनुहोस्, जसले ऊ प्रह बन्न र स्कुलमा चाहिँ अवेरनेस गर्न सकोस् कि उसको आत्मबल बढोस् भन्ने छ। त्यस कारणले यो 52 सालदेखि यो चाहिँ कम्तीमा पनि काठमाडौँले 5000 दिँदा, पोखरा महानगरपालिकाले 4500 दिँदा यो देशको सङ्घीय सरकारले पनि त त्यो कुरा राम्रो कुरा सिकोस् भन्न मैले ध्यान आकर्षण गर्न खोजेको हो। त्यसै गरी चाहिँ यो विद्यार्थीको छात्रवृत्तिको कुरा छ। झन्डै 59 सालदेखि आजसम्म छात्रलाई दलितलाई र कर्णालीलाई भन्दा 400 रुपियाँ दिइन्छ। जति बेला 59 सालमा ठिकै थियो होला, तर आज सबैको चाहिँ तलब बढ्छ, सुविधा बढ्छ, तर मेरो देशको विद्यार्थीको चाहिँ छात्रवृत्ति किन बढ्दैन? कि त्यो के गलत हो भन्न पर्यो कि आज 400 रुपियाँले 4वटा कपी पनि आउँदैन। त्यस कारणले चाहिँ यो छात्रवृत्तिको वृद्धि होस् भन्न पर्यो। अर्को स्कुलको मसलबन्द खर्चको कुरा छ। मसलबन्द 10,000 रुपियाँ दिन्छ प्राइभेट स्कुलमा। अनि त्यो मसलबन्दमा पोखराको बिन्दुवासिनी तपाईँ पनि जानुभएको थियो, म यहाँ आन्दोलन हुँदाखेरि बिन्दुवासिनी स्कुलले एक महिनामा 30,000 रुपियाँ पानीको बिल तिर्छ। मैले त्यहाँ गएर सोद्धाखेरि अनि उसले मसलन्द खर्च पाउँछ वर्षको 30,000 रुपियाँ। अनि त्यहाँ हामीले पढ्ने बेला यो 52 सालदेखि यति छ, 52 सालमा सबै व्हाइट बोर्ड ब्ल्याक बोर्डहरू थिए, अहिले सबै व्हाइट बोर्ड छन्। त्यो मार्करको हिसाब गर्दा यो सरकारले दिएको मसलबन्द खर्चले शिक्षकहरूको मार्कर किन्ने पैसा पनि पुग्दैन। त्यस कारणले चाहिँ त्यो पर्वतको चाहिँ शिवालय मावि आउँदा टोइलेटको ढुङ्गा निकाल्ने, टोइलेट बुझेको चाहिँ निकाल्ने छ भने पैसा नभएर त्यो स्कुलको सरहरूले चाहिँ आफैले 200-200 रुपियाँ उठाएर मान्छे खोजेर निकालिरहनु भएको थियो। तपाईँले त्यहाँको विद्यार्थीले गर्मीमा फेन ताप्न पाउँछन्, त्यहाँको विद्यार्थीले जाडोमा हिटर हुन्छन्, मान्छेहरूले हुक राखेर चाहिँ बिजुलीको स्कुलमा जोड्नु पर्ने अवस्था कति दिन राख्ने हो? यो चाहिँ अब मैले भन्नुहुन्छ कि हुन्न, हुक राख्यो भनेर भन्दा, तर स्थिति त्यही छ जमिनमा गएर हेर्दाखेरि। त्यसो भएर यो कुरा हुन्छ। त्यसका लागि यसको लागि मैले अब पैसा छैन, यहाँ सुमनाजीको पालामा पनि, गिरिराजमणि पखेराको पालामा पनि, उसको देवेन्द्र पौडेलको पालामा पनि हामीसँग तपाईँले उठाएको सब कुरा ठिक छ, तर पैसा छैन भनेर चाहिँ भन्नुहुन्छ। मैले यो बारेमा इकोनोमिक्सका सरहरूसँग, यो देशको आर्थिक मैले चिनेका विज्ञहरूसँग पनि स्कुलको स्रोत क्यार जुटाउने, भोलि हामी पनि मन्त्री भयो भने त्यही पैसा छैन भन्ने पो हो कि भन्न मैले सल्लाह छलफल गर्दा मेरो प्रस्तावको कुरा यो चाहिँ तपाईँहरूले अझै धेरै खोज्न सक्नुहुन्छ कि यो सामाजिक उत्तरदायित्व CSR भन्छ, त्यो चाहिँ धेरै धेरै सदुपयोग भएको छैन। हेर्दाखेरि आफ्नै फाउन्डेसन बनाएर आफैले चाहिँ दलहरूलाई चन्दा दिएर यो पैसा दुरुपयोग भइरहेको छ। यसमा नाफाको 3% मात्रै देशका 100-200 उद्योगहरूले यो शिक्षक कर भनेर चाहिँ यसलाई शिक्षा मन्त्रालयमा ल्याउन सक्ने हो भने झन्डै 10 अर्ब जति हामी पैसा जम्मा गर्न सक्छौँ। यहाँबाट चौधरी ग्रुप, यो एनसिएल, एनटिसी सबै यो क्याफेदेखि सबै ठुल्ठुलाबाट 3% ल्याउँदा पनि हुनसक्छ। वा बुढी गण्डकी वा भौतिक पूर्वाधार कर भनेर हामीले 1% उठाएका छौँ। त्यस्तै शैक्षिक कर भनेर उठाउनुहोस्, हामी जनता तिर्न तयार छौँ कि यो देशको बालबालिकाले राम्रो खाजा खान पाउँछन् भने, यो देशको शिक्षकले राम्रो तलब पाउँछन् भने, हाम्रो विद्यालय राम्रो हुन्छ भने हामी शैक्षिक कर तिर्न नागरिक तयार छ। यदि हो कि त्यो करको सही सदुपयोग हुन पर्यो, त्यसलाई चाहिँ तपाईँको कार्यकालमा चाहिँ यो शैक्षिक कोर्स बनाऊ, त्यसबाट चाहिँ स्थानीय तहमा वितरण गरौँ। मेरो गाउँपालिका भन्ने हो भने त्यो हाइड्रो पावर छ, त्यसको 3%ले हाम्रो त राम्रो यस विद्यालय बनाउन सक्छौँ। त्यस्तो थुप्रै ठाउँहरू छ। त्यसमा यो कुरा छ। यो अर्को बालबालिकाको कुरा छ, यो विशेष गरी निजी विद्यालयको, यो कानुनमा पनि छ, तपाईँहरूको ऐनमा पनि छ। एउटा बच्चा चाहिँ झोला बोक्न नसकेर यसरी हिँडिरहेको छ कि त्यो 10 केजीको 12 केजीको बालबच्चालाई झोला बोकाएर निजी विद्यालय, त्यो बच्चाले त्यत्रो 10-12 केजीको किताब र कापी किन बोकाएको? यो चाहिँ सिडिओ कार्यालयमा तपाईँले तत्काल परिपत्र गरेर यो निजी विद्यालय वा अरू विद्यालयहरूलाई पनि कम्तीमा पनि आजको मापदण्डमा त्यो विद्यार्थी विद्यालय जाँदाखेरि चाहिँ त्यो झोला बोकाउनेबाट बन्द गराउनु पर्छ। त्यसले बाल अधिकार पनि हन भएको भन्छ। यो आफैमा निःशुल्क शिक्षा भन्छ नेपाल सरकार, अनि रजिस्ट्रेसन शुल्क चाहिँ आफै लिइरहेको छ, अनि पढेको सर्टिफिकेट चाहिँ किनेर लिनुपर्ने हो। आफूले 10 वर्ष हुन्छ, अहिले तपाईँले खारेज गर्ने भन्न प्रस्ताव ल्याएको सुनिरहेको छु। त्यो रजिस्ट्रेसन शुल्क तपाईँहरूले खारेज गर्न अहिले पनि सकिन्छ। यो कुरा हुन्छ। त्यसो भएर यो विषयगत शिक्षाको कुरा छ। हेर्नुहोस्, पहाडमा शिक्षकहरूको चाहिँ पहुँचको आधारमा बजारमा छन्, मधेसमा सबभन्दा धेरै विद्यार्थी छ तर टिचर छैन, अनि कोही मधेस जान मान्दैन। मधेस यो ऐनले गर्दा शिक्षक नियुक्ति गर्न पाएको छैन। त्यसो भएर चाहिँ सबभन्दा धेरै विद्यार्थी मधेसमा हुने, अनि शिक्षक नभएर त्यहाँ अब विषयगत शिक्षक नभएर पढाइ त्यही भएर यो 12 कक्षा 11 12लाई पनि समेटेर चाहिँ यो विषयगत शिक्षक राख्न पर्यो। अर्को चाहिँ यो भ्रमण भत्ताको कुरा छ। निजामतीले भ्रमण भत्ता पाउँछ, निजामतीले पाउनु नराम्रो भनेको छैन, दिनुहोस् कि, तर यो देशमा घुम्न त शिक्षक गयो जानु गयो भनेको राम्रो पढ्न राम्रो बच्चालाई सिकाउला। अनि म चाहिँ भ्रमण जान नपाएको विद्यार्थी हो क्या, कुनै बेला पैसा नभएर चाहिँ। तर आज पनि त्यो विद्यार्थीहरू छ, कमसेकम भ्रमण भनेको सिकाइयो भने हामीले पढाउँछौँ भने भ्रमण जाने सेवा सुविधा पनि राज्यले गरिदिन पर्छ, कि त यो मसलबन्दा खर्चमा भ्रमण भत्ता पनि जोडिनुपर्छ। त्यही भएर विद्यार्थीहरू कमसेकम भ्रमण सामाजिक सबमा त 8 9 त हामी त भ्रमणको च्याप्टरै पढ्छौँ, त्यसलाई चाहिँ भ्रमण जानुपर्छ सिकाइयो भन्ने, अनि भ्रमण कसरी जाने, अनि कुखुरा बेचेर बाख्रा बेचेर कति दिन चाहिँ विद्यार्थीहरू भ्रमण जान सक्छन्, यो चाहिँ तपाईँहरूले गर्नुपर्छ। त्यस कारण 70% बालबालिका अहिले पनि बालबालिका जाँदै, म चाहिँ सर्लाहीको मुसर बस्ती गएर आएको, म चाहिँ त्यहाँ चाहिँ 51% अहिले पनि मान्छेहरू चाहिँ निरक्षरताको रेखामुनि छन्। ती बालबालिकालाई कसरी स्कुल लाने हो? त्यहाँको चाहिँ डोम चमार त्यसपछि गएर चाहिँ धोबीको चाहिँ 40% बच्चाहरू स्कुल गइरहेका छैनन्। सिङ्गो समुदाय आज पनि विद्यालय वञ्चित भयो भने आजको 70 वर्षपछि पनि हामीले यो देशलाई साक्षरता घोषणा गर्न सक्दैनौँ। तपाईँको समितिको बैठक एकचोटि त मुसहर बस्तीमा यो कोटसोट नलाइकन, साधारण भएर गाडी पुलिस नलाइकन त्यो मान्छेको चाहिँ धोती र कुर्ता लाएर गएर बैठक राख्नुहोस् र ती मान्छेहरूलाई सोध्नुहोस् कि तपाईँका बच्चाहरू कसरी चाहिँ विद्यालय जान्छन् भनेर सोध्नुहोस्। तिनीहरूलाई स्वास्थ्य बिमा गरेर हुन्छ वा खाजा खर्च दिएर हुन्छ, के गरेर हुन्छ, त्यो बारेमा चाहिँ तपाईँहरूको बैठक एकचोटि त्यो बस्तीमा राखिदिन आग्रह गर्दै यहाँ थुप्रै शिक्षक महासङ्घ, इसिडी सङ्घर्ष समिति, सबै पत्रकार साथीहरू, सबै विद्यार्थी सङ्गठनहरू, सबै शिक्षकहरूले सहयोग गर्नुभयो। राजनीतिक रूपमा हाम्रो नागरिक वृहत नागरिक आन्दोलन पनि यो म चाहिँ जति दिन उभिएँ त्यति दिन आएर उभिनु भएको छ वृहत नागरिक आन्दोलन पनि। यो आन्दोलनमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विवेकशील साझा पार्टी, यहाँ चाहिँ सबै मान्छेले चाहिँ विवेकशील पार्टी कहाँ गयो भन्छ, त जमिनभित्र गयो भन्छ। साँच्चै तपाईँहरू विवेकशील हुनुहुन्छ, यो आन्दोलनमा यति धेरै सहयोग गर्नुभयो। यो आन्दोलनकारीको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले यो कमिटमेन्ट, यो माग मुद्दा पुरा गर्नुभयो भने मलाई उभिने रहर होइन। म चाहिँ मेरो आफ्नै पनि बच्चा छ, मेरो म्याडमको जागिर छ, म बच्चा हेर्न जानुपर्ने छ। त्यस कारणले चाहिँ तपाईँहरूले यो माग मेरो माग होइन, यो तपाईँहरूको हो, यो रविन्द्र दाईको माग हो हिजोको। त्यही भएर तपाईँहरूले चाहिँ पुरा गरिदिनुहोस्। र शिक्षा समितिमा म सांसद उभिएर सोध्न चाहन्छु, तपाईँहरूले 9 वर्षसम्म संविधान ऐनमा बनाउनु पर्ने कुरा किन नबनाएको? खालि कसैको बिहामा जाने, कसैको चाहिँ म पानी बनाइन्छु, बाटो ल्याइन्छु भनेर जाने हो कि कानुन बनाउने संसदको काम भन्न म सोध्न चाहन्छु। त्यो वातावरण पनि बनाइन्न र तपाईँहरूको तर्फबाट म तपाईँहरू यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म त्यसरी म खुसी पनि भएको छु। मेरो खुसी चाहिँ त्यो बालबालिकाको अनुहारमा जहिले खुसी आउँछ त्यसले नै पूर्ण खुसी हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै, यदि शिक्षा ऐन आएन भने यो बानेश्वर अगाडि चाहिँ 24 घन्टा उभिएर जीवन मरणको लडाइँमा लड्न तयार हुने प्रतिबद्धता व्यक्त गर्दै अहिले यति मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
करिब यानि 80 साल भदौ 14 गते हामी हाम्रो समितिमा आएको विद्यालय शिक्षा विधेयकलाई हामी छलफलमा लागिरहेका छौँ र यो तपाईँले जुन किसिमले उभिएर आन्दोलन गर्नुभएको छ, हामीलाई पनि त्यस्तै सकस परिरहेको छ।
सरोकार दाइ, ओ सरोकार दाइ, त्यसले।
यो विद्यालय शिक्षालाई अब कसरी सुधार गर्ने? विगत 53 वर्षसम्म यो सुधार भएन। यो त वास्तवमै सुधार एउटा बहुदल आउन बित्तिकै सुधार हुनुपर्ने थियो र बहुदल आएर पनि यो शिक्षाप्रतिको आकर्षण र शिक्षालाई सुधार गरौँ भन्ने भावना अलिक कम आएको जस्तो मलाई पनि महसुस, तपाईँले भने जस्तै तपाईँ आन्दोलनमा हुनुहुन्छ, म आन्दोलनमा नभएर जिम्मेवारीमा भएर पनि मलाई पनि त्यस्तो लागिरहेछ। त्यसो भएको हुनाले अहिले जुन किसिमको यो विद्यालय शिक्षा विधेयक आएको छ र यसलाई सुधार गर्नेमा अहिले पनि मैले दुईटा इन्टरभ्यू दिएर आएँ भर्खरै। यही विद्यालय शिक्षाको विधेयकमा म बार बार तपाईँहरू सञ्चारको माध्यममा आइराखेकै छु। तपाईँ जाने सडकमा उभिएर गर्नुभएको छ, मैले सञ्चारको माध्यमबाट अबको शिक्षा कस्तो हुने भन्ने कुरा गरिरहेको छौँ। त्यसैले अहिले छिटो ल्याउनु पर्यो भन्ने जुन किसिमको अवधारणा छ, छिटो ल्याएर मात्रै सबै कुरा हुने हो भने त म बर्खे अधिवेशनमै यो पेश गरिदिन्थेँ। यसलाई जस्ताको तस्तै विधेयकलाई यताउता नगरेरै पठाउने हो भने म बर्खे अधिवेशनमै पेश गरेर अहिलेसम्म कानुन बनिसक्यो। त्यस कारणले बनाउनु महत्त्वपूर्ण कुरा होइन। तपाईँले भने जस्तै यसले भोलिको लागि रिजल्ट के दिन्छ, अब भोलि बन्ने युवा नागरिकहरूलाई कसरी दक्ष बनाउन सकिन्छ र अबको नागरिकहरू अब जाने आत्मनिर्भर शिक्षालाई बनाउने कि नबनाउने, या आत्मनिर्भर शिक्षा बनेन भने फेरि पनि अहिलेको शिक्षा जागिरेमुखी शिक्षा जो बनाइएको छ, जागिरी नपाए खाडीमा जाने सामुदायिक विद्यालय खाडी पढेकाहरू खाडीमा जाने, निजी क्षेत्रमा पढेकाहरू युरोप र अमेरिका जाने शिक्षा भएको छ। त्यस कारणले यसलाई कसरी अब नेपालमै बसेर आत्मनिर्भर हुन सक्ने शिक्षाको विषयमा हामीले परिकल्पना गरेका छौँ। मन्त्रीजीको र हाम्रो बिचमा पनि छलफल भइरहेछ, सरकार पनि यसमा सहमत छ। हामीसँग त सरकार खोज्ने हो भने त हाम्रो त झन् शिक्षा मन्त्री नै हो र हरेक बैठकमा उहाँ छलफलमै हुनुहुन्छ, हामी छलफलमै छौँ। अझै सभापति र झन् मन्त्रीको बिचमा पनि छलफल भइरहेको।
शिक्षा क्षेत्र सुधार्ने भन्ने तयारीमै छौँ र मैले तपाईँलाई एकदम प्रतिबद्धताका साथ के
अब त सरकार सब छेकिदिरहेको छ, चाहिने मान्छे। यो क्यामेरा आयो दाजु, हेलो सर।
हेलो,
भन्न चाहन्छु भने तपाईँले राखेका धेरै कुराहरू हामी शिक्षा ऐन संशोधन
के गर्नुभयो हौ?
एकछिन
प्रस्तावहरूमा छलफल
के तारको टोपी
है सर,
सकिसक्यौँ, त्यसपछि दफावार छलफलमा समिति
के तार।
भर्खर निस्किने हो?
पुगिसके नै हुँदैन थियो। विद्यालयहरू अलपत्र हुने अवस्था जाजरकोटको भूकम्पको पनि बल्ल हामी सुरु गर्दैछौँ।
तपाईँको क्यामेरा फिर्ता गर्नु।
त्यो खालको अवस्थालाई सम्बोधन गर्न यसपटक मैले जुन जुन कार्यक्रम यो वर्ष आवश्यक छैन त्यस्तो कार्यक्रम विपदमा लान सकिन्छ भन्ने हाम्रो ऐनको प्रावधान भएको भएर त्यसलाई चाहिँ केही मैले कार्यक्रम यथावत पनि राख्ने तर केहीलाई चाहिँ विपदमा लैजाने गरी प्रस्ताव अर्थ मन्त्रालयमा पठाइसकेको छु।
फेरि अर्को मामा
त्यो भएर अर्को कुरा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इसिडीको विषय म आएदेखि नै मैले इसिडीको शिक्षकहरूको बारेमा कसरी गर्ने त भनेर म आएको करिब 3 महिनापछि मैले कार्यदल बनाएको छु।
भर्खरले कल गरेको
त्यो कार्यदलले काम गर्दैछ, दरबन्दी कति छ भन्ने कुराको पुनरावलोकन भइरहेछ। इसिडीलाई के गर्ने भन्ने बारेमा मैले अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भने धेरैले भन्नुभयो अनिवार्य र निःशुल्कको कुरा मात्रै बुझ्नुभयो, त्यो मात्र होइन।
के गरे
अनिवार्य र निःशुल्क शिक्षा ऐनले तीनटा
खै के गरे गरे।
यताबाट गयो भने त्यहाँबाट
महत्त्वपूर्ण कुरा गरेको छ। पहिलो कुरा तीनटा तहबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ र तीनटा बीचको तहबीच, सरकारको तीनटा तहबीचको समन्वय र सहकार्यले मात्रै हामीले शिक्षा सुधार गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धता त्यो ऐनमा छ।
के अरे पेल्नु भयो नि तपाईँले।
दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि तपाईँ त्यो मात्रै भन्दैन, अर्को कुरा के भन्छ, निजी संस्थागत विद्यालयहरूले छात्रवृत्ति दिनुपर्छ। त्यो 500 विद्यार्थी छ भने 10%, त्योभन्दा माथि 800 छ भने 12, त्योभन्दा माथि 1000बाट माथि छ भने 15 भन्ने कुरा गर्छ। जुन कुरा अब आउने सेसनमा हामी परिपत्र गर्न जाने भनेर हामीले त्यो अनिवार्य निःशुल्क शिक्षा ऐनको कार्यान्वयनका लागि त्यसको खाका बनाइसकेका छौँ। तेस्रो कुरा भनेको त्यो ऐनले भन्ने शिक्षा कोष र शिक्षा योजनाको कुरा गर्छ। हामीले आज पनि आइटम वाइज बजेट पठाइरहेछौँ, तर पालिकासँग शिक्षा कोष काहीँ पनि छैन, पालिकासँग शिक्षा योजना पनि छैन। त्यसले गर्दा पालिकाको शिक्षा योजना र शिक्षा कोष बिना हामी सांसदहरू नै फाइल लिएर हिँड्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नुपर्छ। हरेक पालिकासँग शिक्षा योजना हुनु पर्यो, शिक्षा कोष हुनु पर्यो। त्यो कोषमा नै सङ्घ र प्रदेशले लगानी कति कति गर्ने भन्ने कुराको सुनिश्चिततासहित लगानी गर्नु पर्यो कोषमा, र त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाएर हामीले स्थानीय पालिकालाई नै काम गर्न स्वतन्त्र ढङ्गले गर्न दिने गरी हामी गयौँ भने हामीले धेरै शिक्षा सुधार गर्न सक्छौँ। तपाईँले राख्नुभएका धेरै मागहरू पुरा गर्न सकिनेछन्, सरकारले पुरा गर्नेछ। मैले यो बोल्नको लागि मात्रै बोले होइन, म आउने अहिले मैले केही कुराहरू कार्यदल बनाएर सुरु गरिसकेको छु। कार्यदलले दिएको सिफारिसका आधारमा म आउने बजेट नीति कार्यक्रममा लैजान्छु। अब प्रश्न उठ्न सक्छ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, म भइनँ भने पनि म त्यो कार्यान्वयन गर्ने गरी जाने कुरा म यहाँ राख्न चाहन्छु। किन भन्दा मन्त्रीले बोलेको कुरा पनि विश्वासिलो किन हुन्न भन्दा मन्त्री कति दिनजेल रहन्छ भन्ने कुराकै ग्यारेन्टी छैन। तर पनि म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सदस्य पनि हुँ। मैले गरेका कुराहरू भयो कि भएन भनेर भोलि जवाफदिता खोज्ने अधिकार मसँग रहन्छ। मन्त्री हुँदा कार्यान्वयन गर्छु, भएन भने पनि म संसदमा रहन्छु। मैले जवाफदिता माग गर्दै सरकारलाई काम गर्नको लागि अगाडि बढाउँछु। यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न मिलेर गर्ने हो। तपाईँले आजबाट यो धरना छोड्नुहोस्। म आए मन्त्रीलाई एकदमै धेरै अनुरोध गरेको छु, हामीले शिक्षकहरूको उपचारको लागि छुट दिनुपर्छ भनेर स्वास्थ्यमा पनि पठाइसकेका छौँ, अनुरोध पत्र पठाइसकेका छौँ। हामीले अब खानेपानी, सञ्चार र तपाईँ विद्युतलाई पनि हामीले त्यसै गरी मन्त्रालयको तर्फबाट पठाउँछौँ। तर उहाँहरूले के भन्नुभन्दा अब आउने बजेटमा कार्यान्वयन गर्ने गरी तपाईँले पठाउनुहोस् भनेको कारण म आएको एक महिनादेखि मैले कुरा उठाइरहेको छु।
तर उठाउँदाखेरि यो वर्षको बजेटमा सकिँदैन, आउने बजेटमा गर्नुला भनेर मलाई प्रतिबद्धता व्यक्त गर्नुभयो। अब तपाईँको यो कुराले अझ सिङ्गो सरकारलाई नै त्यो प्रति उत्प्रेरित गर्छ। त्यसकारण त्यसमा कार्यान्वयन गर्नका लागि यो फाइल उठाएर म पठाउँछु, अनुरोध गर्छु तिनटै मन्त्रालयसँग, स्वास्थ्यसँग हामीले अनुरोध गरिसक्यौँ। शिक्षकको खास गरी यो निजामतीको जस्तै शिक्षकहरूले पनि उपचारमा छुट पाउनुपर्छ भनेर हामीले माग गरिसक्यौँ। स्वास्थ्य मन्त्रालयले छलफल गरेर राय पठाउने उनीहरू तयारीमा छन्। अब अरू मन्त्रालय।